गएर सहमति गरिहाल।
सत्तामा छँदा कमिसन, बाहिर निस्केपछि चन्दा, झट्ट हेर्दा ठेक्का पट्टा, काम दुई नम्बरी धन्दा। जनावरहरू खाने बेलामा झगडा गर्छन्, अगाएपछि मिल्छन्। हाम्रो नेताहरू खाने बेलामा मिल्छन्, अगाएपछि झगडा गर्छन्। हेर्नुहोस् त, रातारात उताबाट नयाँ पाहुना आएको, त्यही भएर म्याद थप्न कति सजिलो भएको। वकिल, पत्रकार, बुद्धिजीवी कता गएछन्? व्यापारीहरू छानी छानी सभासद भएछन्। यथार्थ भन्यो भने व्यापारी पनि रिसाउँछ, किनकि दिउँसो पार्टीलाई चन्दा दिन्छ, राति चामलमा ढुङ्गा मिसाउँछ। अरूको देशमा त जमिन उत्खनन गरेर खानी निस्कन्छ, हाम्रो देशमा त जो सत्तामा जाने उसैले सर्वस्व खाने। पहिला पहिला ज्वाइँले छोरी भित्र्याउँथे, अहिले छोरीले ज्वाइँ भित्र्याए। खानीले त खाए खाए, ओसार्नेले पो देश रित्याए। अझै के के लान बाँकी छ, क्रमशः पोल्टामा हाल्नुहुनेछ। यसपालि दशैंमा पनि ज्वाइँ पाल्नुहुनेछ। रामचन्द्रले सीता लगे, त्रङचङ गम्पोले भिरकुटी। पहिलाको ज्वाइँले छोरी लान्थे, अहिलेको ज्वाइँले ढुकुटी। हाम्रो देशको बजेट बन्छ बञ्चरीको काफल, एउटा ज्वाइँले लाउडा खाए अर्को ज्वाइँले डाफर, एउटा ज्वाइँले लाउडा खाए अर्को ज्वाइँले डाफर।